प्रब्लम अहिले धेरै केमा आछ भनेपछि चाहिँ रिभर्स गर्ने बेला र गाडी चाहिँ एलब्याक गर्ने बेला धेरै मेजर ट्रायलमा फेल भएको रेकर्ड भनेको चाहिँ एलब्याकको पनि हो एउटा है। एलब्याकमा एकदम धेरैजना फेल भइराख्नु भएको छ। मेन प्रब्लम चाहिँ के हो भनेपछि स्टेरिङ कता घुमाउँदा कता जान्छ भन्ने कन्सेप्ट नबुझ्नु भएर अनि क्लच चाहिँ सबै कुरामा काम लाग्छ। क्लचले गाडी स्लो गराउन जान्नु भएन भने चाहिँ एलब्याकमा लाइन छुने चान्सेस एकदम धेरै हुन्छ। अनि मेन स्टेरिङ अब लेफ्ट घुमाउँदा कता जान्छ, राइट घुमाउँदा कता जान्छ भनेर एकदम बुझ्नुपर्छ। अनि प्र्याक्टिस गर्ने बेला पनि होइन बिगिनर्सहरूमा एकदम प्रब्लम आइरहेको छ, कन्फ्युज हुनुहुन्छ लास्टै सुरु सुरुमा। अब भइन्छ सुरु सुरुमा, तर अब यो भिडियो हेरेपछि हजुरहरूको कन्फ्युजन क्लियर हुन्छ। अब कसरी गर्ने त रिभर्समा भन्दाखेरि चाहिँ मेन पहिला भनेको स्टेरिङ लेफ्ट र राइटको डाइरेक्सन थाहा पाउनु पऱ्यो। लेफ्ट भनेको लेफ्ट साइडतिर, राइट भनेको यता राइट साइडतिर। टर्न गर्ने बेला बिगिनर्सहरूले हामीले अब सिकाउने बेला के हुन्छ धेरै जस्तो होइन, लेफ्ट भन्ने बेला अब लेफ्ट भन्ने बेला यता साइडमा पर्छ, तर लेफ्ट भनेपछि उहाँहरूले चाहिँ लेफ्ट ह्यान्डले चाहिँ यता राइटतिर घुमाइदिनुहुन्छ, राइट भनेपछि चाहिँ राइट ह्यान्डले यता लेफ्टतिर घुमाइदिनुहुन्छ। त्यो चाहिँ मिस्टेक हो। राइट भनेपछि राइट ह्यान्ड साइडतिर पुल हुन पऱ्यो, लेफ्ट भनेपछि लेफ्ट ह्यान्ड साइडतिर पुल हुन पऱ्यो। अनि अब चाहिँ म देखाइदिन्छु स्टेरिङ कता घुमाउँदा कता जान्छ, गाडी ब्याक गर्दाखेरि कति घुमाउन पर्छ र के गर्यो भने चाहिँ इजी हुन्छ। मेन भनेको पहिला क्लच खेलाउन जान्नु पऱ्यो, थिच्ने छोड्ने गरेर रिभर्समा एकदम स्लो गराउनु पर्छ क्लच। अब म स्टेरिङको कन्सेप्ट देखाउँछु है, गाडी कता घुमाउँदा कता जान्छ भनेर। ल आउनु यता। अब जस्तै ल गाडी बसेँ है, बसिसकेपछि अब सिट बेल्ट चाहिँ कम्पलसरी युज गर्नै पर्छ है। सिट बेल्ट चाहिँ एकदम कम्पलसरी नै हो। मलाई सिटहरू मिररहरू सबै कम्फोर्टेबल छ, त्यही भएर मैले चाहिँ डाइरेक्ट सिट बेल्ट लगाइसकेँ है। अब यो चाबी स्टार्ट। अब जस्तै इक्जाम्पल है, यता आउनु त, यो जस्तै अब इक्जाम्पल यो हाम्रो पछाडिको गाडीको भागलाई चाहिँ उता राइट साइडतिर लैजान पर्यो। राइट साइडतिर लैजान पर्यो भने हामीले यो स्टेरिङलाई राइटै घुमाउनु पर्छ। जस्तै अब मैले यो राइट घुमाउँछु, टायर पनि देखाउनु है, टायर चाहिँ कसरी घुम्छ भनेर ठ्याक्क। अब जस्तै पहिला यता हेर्नु स्टेरिङ, अब यो राइट भनेको यता राइट हुनु पऱ्यो। बिगिनर्सहरूले राइट भनेपछि यता गर्नुहुन्छ, त्यो चाहिँ मिस्टेक हो। राइट भनेको जस्तै यता भयो। अब मैले अब गाडीको पछाडिको भागलाई राइटतिर लैजानु पऱ्यो भने स्टेरिङ यसरी पहिला ल राइट, टायर देखाइदिनु त कसरी घुम्यो, राइट त्यसरी घुम्यो होइन। अब अगाडिबाट यता हेरौँ है, अगाडिबाट अब मैले राइट घुमाएको छु, टायर यसरी बाङ्गो छ। अब गाडी कता जान्छ हेर्नु है त, यो राइट साइडतिर गयो होइन, गाडीको पछाडिको राइट साइडको भाग। अब मैले स्टेरिङ लेफ्ट, अब लेफ्ट भनेको चाहिँ कता हो भनेपछि अब भर्खर त हामीले टायर एक राउन्ड घुमाएको छ, यो भनेको पहिला चाहिँ हामीले सिधा गर्नु पऱ्यो। टायर सिधा भयो है, टायर देखाउनु त, टायर सिधा भयो होइन। अब लेफ्ट भनेको चाहिँ कता भनेपछि अब बिगिनर्सहरूलाई सुरुमा लेफ्ट भन्ने बेला लेफ्ट भन्ने भने चाहिँ उहाँहरूले चाहिँ यसरी यता घुमाइदिनुहुन्छ, यता होइन, यता चाहिँ राइटै हो। लेफ्ट भनेको चाहिँ यता यसरी यता लेफ्ट घुमाइदिएपछि जस्तै अब इक्जाम्पल मेरो यता लाइन छुन लाग्छ पछाडि होइन, अब मैले लेफ्ट घुमाइसकेको छु, टायर पनि लेफ्ट टर्न भइसक्यो। अब लेफ्ट टर्न भइसकेपछि अब मैले ब्याक गरेँ भने चाहिँ यो गाडी चाहिँ फेरि यता गाडीको लेफ्ट साइडको भाग, पछाडिको लेफ्ट साइडको भाग लेफ्टतिरै जान्छ। अब ठ्याक्कै स्ट्रेट बस्यो लाइनमा है। अब यस्तो भएपछि अनि फेरि स्टेरिङ हामीले स्ट्रेट गर्न मिल्यो। मेन चाहिँ यो कुरा बुझ्न पऱ्यो। अनि अर्को भनेको चाहिँ क्लच। जस्तै हामीले गाडी चलाउने रिभर्स गर्ने बेला हामीले क्लच छोड्यो, यो क्लच छोड्यो भने चाहिँ गाडी एकदम स्पिडमा जान्छ। हामीले रिभर्स गर्ने बेला क्लच चाहिँ जस्तै गियर मैले रिभर्समा हालिसकेँ है, क्लच चाहिँ यसरी हल्का छोड्ने, गाडी हिँड्छ, फेरि थिच्ने, हल्का छोड्ने, गाडी हिँड्छ, फेरि थिच्ने, हो यसरी चलाउनु पर्छ। एकैचोटि छोडेको छोडै गर्नुभयो भने चाहिँ गाडी एकदम स्पिड हुन्छ, लाइन छुने चान्सेस बढी हुन्छ, फेल हुने चान्सेस पनि बढी हुन्छ। अनि अर्को चाहिँ के कन्फ्युजन हुन्छ भनेपछि जस्तै अब हामी इक्जाम्पल गाडीलाई रिभर्स गरेर अब यता बाहिर, अब जस्तै अब हामी अहिले अगाडि फर्केछौँ, अब मैले गाडीलाई रिभर्समै यो गाडीलाई अब उता फर्काउन पर्यो। उता फर्काउन पर्यो भने स्टेरिङ कता घुमाउनु पर्छ। जस्तै अब हामी लेफ्ट साइडतिर जान छ भने चाहिँ गाडीको अगाडिको फेसको भाग है, फेरि पछाडिको भाग होइन, गाडीको अगाडिको भाग हामीले लेफ्ट साइडतिर लैजान छ भने स्टेरिङ राइट, ठ्याक्कै यसमा चाहिँ ओपोजिट हुन्छ। अब गाडीको अगाडिको फेसको भाग हामीले राइट साइडतिर जान छ भने चाहिँ स्टेरिङ चाहिँ ठ्याक्कै लेफ्ट। जस्तै इक्जाम्पल म राइट साइडमा गएर देखाउँछु है। अब स्टेरिङ पहिला लेफ्ट, अब हामी त अगाडिको फेसलाई उता राइटतिर लैजानु पऱ्यो, ओपोजिट घुमाउनु पऱ्यो स्टेरिङ, यो ओपोजिट। अब गऱ्यो भने गाडीको फेस चाहिँ अब उता क्यामेरातिर फर्किन्छ, यो ठिक छ। अब एक्जाम्पल फेरि अब गाडीको यो अगाडिको फेसलाई चाहिँ फेरि लेफ्टतिर लैजानु पऱ्यो भने यो स्टेरिङलाई हेर्नु, मैले राइट घुमाउँछु, टायर हेर्नु, टायर ल हेर्नु है, यो राइट टर्न, यो चाहिँ राइट हो है, फुल लक। अब मैले राइट घुमाएँ स्टेरिङ, अब अगाडिको फेस चाहिँ अब लेफ्टतिर जान्छ, ब्याक चाहिँ राइटतिर जान्छ। हो, यो कुराहरूमा मेन कन्फ्युज नहुनु, यति यो कन्सेप्ट बुझ्नु राम्रोसँग। अनि एलब्याकहरू गर्ने बेला चाहिँ हामीले धेरै घुमाउनु हुँदैन स्टेरिङ, गाडीको सिचुएसन अनुसार, त्यो वेको एउटा त्यहाँ पर्फेक्ट रुट छ, लाइन छ, त्यो लाइनको सिचुएसन अनुसार बल्ल हामीले स्टेरिङ टर्न गर्नुपर्छ, पहिल्यै टर्न गर्न मिल्दैन है। मन परेमा सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। Thank you. अब छिटै 9000 सब्सक्राइबर पुग्न लागिसकेको छ, अस्तिसम्म 8000 थियो, जे होस् राम्रै ग्रो भइरहेको छ। सपोर्ट गर्नुभएको सबैलाई धेरै धेरै मनदेखि नै धन्यवाद। Thank you.